सभामुख महोदय, पछिल्लो बैठकमा परराष्ट्र मन्त्री माननीय प्रदीप ज्ञवालीजीले नेपाल भारत संयुक्त आयोगका बैठकका सिलसिलामा के कस्ता कुरा भए, के कस्ता उपलब्धि भए भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो। त्यो जानकारी सुनेर गदगद भएर मोहित भएर निस्केपछि साँझ पख मैले त्यसै आयोगको बैठकका सिलसिलामा नेपाल सरकारले परराष्ट्र मन्त्रालयले प्रेषित गरेको र प्रसारित गरेको प्रेस विज्ञप्ति पनि पढ्न पाएँ। त्यो दुईटाको अध्ययन गर्दा म के निष्कर्ष पुगेँ भने, एक त माननीय मन्त्रीज्यूले यहाँहरूलाई सम्झना होला, कालापानी, लिपुलेक, सुस्ता इत्यादिका बारेमा कुरा उठायौँ भन्नुभएको छ। 1950 का सन्धिका पुनरावलोकन गर्नका लागि दुवै देशका सचिव स्तरीय संयन्त्र पनि बनायौँ भन्नुभएको छ, रेकर्डमा होला। संयोगवश वा नियतवश परराष्ट्र मन्त्रालयले छापेको वक्तव्यमा त्यो छैन। अब म त्यसमा ज्यादा टिप्पणी गर्न सक्दिनँ, अहिले मसँग समय थोरै छ। राप्रपाका एक मात्र सदस्य तर अत्यन्त तेजस्वी सदस्य कर्मठ सदस्यले हठात बिचमा केही दिन अघि परराष्ट्र समितिका क्रममा मैले बोलेका कुरालाई लिएर गम्भीर प्रश्न राख्नुभएको छ। मेरो समस्या के छ भने मैले सिद्ध गर्नु पर्छ यस सदनमा यसपटकको त्यस संयुक्त आयोगको बैठक निरर्थक एन्ड एक्सर्साइज इन फ्युटिलिटी भएको छ। देश बदलिसकेका छ, सरकार बदलिसकेका छ, यहाँ दुई तिहाईको सरकार आएको छ। हिन्दुस्तानको झन् कुरै नगर्नुहोस्, दुई तिहाईको सरकार मात्रै पुग्दैन, धेरै विश्लेषण थप्नु परेको छ। हामीसँग के छ, 2 वर्षको तोते बालीले बल्ल भाषा सिक्दाखेरि उही शब्द बारम्बार सिक्ने क्रममा दोहोऱ्याउँछ। बाबु के भनेको रे भन्दा हात्ती, के हात्ती भने जस्तै लिपुलेक, सुस्ता, कालापानी 1950 को सन्धीको पुनरावलोकन। अरे पुनरावलोकन गर्न कसले रोकेको छ? फेरि आयो कुरा। ठिक यस्तै बहसका सिलसिलामा म बाध्य भएर परराष्ट्र समितिको बैठकमा अस्तिका दिन कूटनीतिका सिद्धान्त, त्यो पनि कुनै ज्ञानका आधारमा होइन, टेक्स्ट बुकमा पढेको आधारमा। बीएमा तपाईँले परराष्ट्र नीतिका बारेमा किताब पढ्नुभयो भने, एमएमा पढ्नुभयो भने हान्स मार्गेन्थुले लेखेको पोलिटिक्स एमङ नेसन्स भन्ने पुस्तक पाइन्छ। परीक्षामा पाठ गर्ने क्रममा पनि पढ्नुभयो भने त्यसले 1 2 3 4 5 कूटनीतिक सिद्धान्त गराउँछ। आफ्ना कुनै पनि राष्ट्रले आफ्ना कानुनी अधिकारलाई वास्तविक शक्ति सम्झिनु हुँदैन। सिद्धान्त नम्बर 1 दोहोऱ्याएर सुन्नुहोला, कुनै पनि राष्ट्रले आफ्ना कानुनी अधिकारलाई वास्तविक शक्ति सम्झिनु हुन्न। यो सबैको एक भोट छ, तर चीन र भारतका अगाडि राजाका आगे बाउको दुहाई हुन्छ। दोस्रो, भाषण गर्दा बोल्दा कालापानी दोहोऱ्याउँदा चुनावमा बडो ठिक हुन्छ। कालापानी लिनु परेको छ भने कूटनीतिक अभ्यास गर्नु परेको छ। 1950 को सन्धि फर्काउनु परेको छ भने, सच्याउनु परेको छ भने, फेर्नु परेको छ भने बोलेर हुँदैन। बालककालदेखि नाराहरू सुनिराखेको छु, त्यही नाराका सिलसिलालाई कोट्याउँदै मैले त्यहाँ प्रश्न गरेको थिएँ। ठुलो इरादा होला कसैको, भारतको होला, चिनको होला, अमेरिकाको होला। आज विश्व एउटा गाउँ भइसकेको छ, ग्लोबल भिलेज भन्छौँ हामी। कसैले यस्तो कुरा इरादा राख्यो भने के गर्ने? अब मलाई भन्नु थियो एउटा कुरा, विषय अहिले आदरणीय माननीय प्रखर शक्ति अर्को राखिदिनु भयो। अब मलाई सभामुखले कृपा गर्नुभयो भने म यस विषयमा ज्यादा नभए पनि 15 मिनट लगाएर आफूले भनेको कुराको समर्थनमा तर्क यहाँ पेश गर्न सक्छु। मेरो प्रश्न थियो, विश्लेषण थिएन। जुन प्रकारले तपाईँ यो सरकार चलाउँदै हुनुहुन्छ, कूटनीतिको जुन तपाईँ गलत समझदारी छ, यस्तै कूटनीतिलाई नबुझिकन तपाईँले राजनीति र प्रचारसँग मिसाउनु भयो भने नेपालको भाग्य पशुपतिनाथको हातमा छ। तर यस्ता प्रखर सांसदहरू आए भने युवा पिँढीका, कदाचित यस्ता प्रखर सांसदले पनि भोलि नेपालको भाग्यलाई आफ्नो हातमा लिएलान्। तर कूटनीतिक युद्ध गर्नुपर्ने हो। बलभद्र थापा र अमरसिंह थापाले बन्दुक बोकेर लगेको समय छैन। दोस्रो, आज कूटनीतिक क्षेत्रमा जुन डिजिटल चेन्ज आएको छ, डिजिटललाई के भन्छन् अरे गगनजी, जुन एउटा अभूतपूर्व क्रान्ति भएको छ, त्यसको उपयोग हामीले गर्न जानेका छौँ? तपाईँलाई सोध्दैछु। आजको सबभन्दा ठुलो माग छ कनेक्टिभिटी, त्यो हामीले बुझेका छौँ। लफ्फाजी गरेर हुन्छ, एउटा शब्द छ लफ्फाजी, त्यसलाई भन्छन् वामपन्थी लफ्फाजी। त्यसको खण्डनका क्रममा मेरा मुखबाट।